दर्शकबिन नमस्कार। दाङका यि भाइले ड्रोन बनाएका छन्। गोर्खा मावि कक्षा 10 मा पढ्ने यि भाइले आफ्नै मेहनतले ड्रोन बनाएर सफल परीक्षण पनि गरेका छन्।
लगभग 4 महिनापछि मैले उडाउन सफल भएँ। अनि एउटा आउनुभयो, यसो हेर्नुभयो, बाबुले राम्रै बनाएर रहेछ भन्नुभयो, त्यहाँले अलिकति इन्करेजै गर्नुभयो के। अनि अर्को आउनुभयो, यो त किने सामान जस्तो छ, यो त जसले पनि बनाउँछ भन्नु, मैले त्यहाँलाई च्यालेन्ज दिएँ के।
सानैदेखि प्रविधिका कुरामा चासो राख्ने जीवनले बनाएको यो ड्रोन तपाईलाई आज हामीले देखाउँदैछौँ।
यसमा चाहिँ मेन हाम्रो दिमाग हुन्छ नि कन्ट्रोल गर्ने, त्यस्तै यो ड्रोनको दिमाग भनेको के के टु बोर्ड भन्ने हुन्छ।
सँगसँगै उनले उडाएको पनि हामीले हेर्नेछौँ। यो सँगै उनले धेरै वस्तु बनाइसकेका छन्। निकट भविष्यमा उनले सामान ओसार पसार गर्ने ड्रोन निर्माण गर्दैछन्। त्यस्तै उनले रोबोट पनि बनाउँदैछन्।
सुरुमा के थियो भन्दा अलि सानै मान्छे अब सानै सोच हुन्छ। एकचोटि ड्रोन बनाउने सुरुमा एम थियो ड्रोन बनाउने, अब ड्रोन सकियो, ड्रोन बनाइसकेपछि अब चाहिँ प्रोग्रामिङ सिकेर ह्युमनाइड रोबोट बनाउने सोच छ।
निकट भविष्यमा उनले सामान ओसार पसार गर्ने ड्रोन पनि निर्माण गर्दैछन्। उनले बनाएको ड्रोन साँच्चीकै नेपाली बजारमा आउने हो भने हामीले सजिलैसँग मोबाइलको मूल्य बराबरमा यो ड्रोन किन्न सक्छौँ। भाइको प्रतिभालाई सम्मान स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
भाइको नाम चाहिँ के होला?
मेरो नाम चाहिँ जीवन बोहरा हो।
जीवन बोहरा है। हातमा ड्रोन समाउनु भएको छ, तपाईँले उडाएको ड्रोन पनि हामीले देख्यौँ होइन। कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ अहिले 10 क्लासमा।
10 क्लासमा है।
हजुर।
ओहो, 10 क्लासमा पढ्ने मान्छेले ड्रोन नै बनाउनु भयो है। कसरी त्यो आँट आयो ड्रोन बनाउने, अथवा कसरी सोच्नुभयो तपाईँले ड्रोन बनाउने र कसरी बनाउनु भयो?
यो चाहिँ के हो भन्दा सुरु मलाई 9 क्लासदेखि नै एउटा उत्सुकता हुन्छ नि, क्युरिसिटी के बनाउने जोस, त्यो पहिले 9देखि नै थियो। मैले के सोचेको थिएँ भन्दाखेरि ड्रोनको सामान नेपालमा खोजेँ तर पाइएन, एक न एक दिन त म यो ड्रोन बनाएरै छोड्छु भनेर मेरो एउटा सोच थियो। अनि जब मैले यहाँ गोर्खा सेकेन्डरी स्कुलमा लाइफाई प्रोजेक्ट देखाएँ अनि त्यो भाइरल भएर हामीलाई बुटोलमा बोलाउनु भयो क्यानको त्यहाँ मेम्बरहरूले, र त्यहाँ हामीले एउटा दाइले ड्रोन बनाएको देख्यौँ। अनि त्यहाँलाई देखेसाथ मैले त्यहाँले बनाउनु भयो, मैले किन सक्दैन त, सामान कहाँदेखि मगाउने कुरा आयो। अनि मैले त्यहाँलाई कन्ट्याक्ट गरेर इन्डियादेखि सामान मगाएँ। अनि मगाइसकेपछि दुःख चाहिँ यसमा बढी दुःख लाग्यो। लगभग 4 महिनापछि मैले उडाउन सफल भएँ र त्यो मेरो एउटा जोस र परिवारले दिएको त्यो इन्करेजमेन्टले गर्दा नै म आज सफल भएँ बनाउन।
ठिक छ। यो ड्रोन चाहिँ कति हाइटसम्म माथि पुग्दो रहेछ?
ड्रोन चाहिँ लगभग 500 मिटरसम्म माथि उठ्छ।
500 मिटर है।
हजुर।
तपाईँले 500 मिटरसम्म उडाउनु भयो?
मैले 500 मिटर भन्दा पनि त्यति एकुरेटली चाहिँ नापेको छैन, माथि मतलब दोगरे उतातिर उडाउन गएखेर चाहिँ मैले 2 तला घर हुन्छ नि त्यहाँसम्म चाहिँ उडाएको थिएँ।
जस माथि नै उड्यो।
2 तला घरको अनि माथि थपेको हुन्छ नि अर्को, त्यहाँसम्म पुगेर घरमाथि बसाइदिएको थिएँ।
पहिलोचोटि यो ड्रोन उडाउँदाखेरि तपाईँले सफलता कहिले हात पार्नुभयो, कस्तो भएको थियो तपाईँलाई फिल चाहिँ? आफूले बनाएको ड्रोन आफैले उडाउँदाखेरि चाहिँ त मजा कस्तो थियो, अलिकति सेयर गर्नुहोस् न।
सुरुमा चाहिँ मलाई यति दुःख भयो कि मैले ड्रोन बनाउनै छाडिदिउँ जस्तो पनि लाग्यो। फर्स्ट टाइम मैले उडाएको चाहिँ बस पार्कमा उडाएको थिएँ र प्रोग्रामिङ गर्न चाहिँ जानेको थिएन त्यतिखेर। उडाएँ, उडाउँदा के भयो भन्दा ड्रोन यसरी फन्न घुम्ने भयो के, यत्तिकै सिधा उड्नको सट्टा फन्न घुम्ने भयो। अनि सब मान्छेहरूले हेर्न चाहिँ हेर्नुभयो। अब फर्स्ट टाइमै नै उड्यो, उडेपछि मलाई यति खुसी लाग्थ्यो कि त्यो बस पार्कमा बस रोकेर, स्कुल बस रोकेर नै धेरै मान्छेले हेरिराख्नु भएको थियो। तर उड्दा उड्दै पोलमा गएर ठोकियो।
ए।
अनि त्यस पछाडि के गरौँ के गरौँ भयो, डिस्प्ले नै गयो कि अरू गयो त केही हुन्थेन, डिस्प्ले गयो। अनि त्यसपछि मैले 5-7 दिनसम्म पर्खेँ। अनि अनलाइन सामान मगाएर अब यसचोटि चाहिँ म बनाएरै छोड्छु, जसरी भए पनि बनाएर छोड्छु भनेर। अनि प्रोग्रामिङमा लगभग 4 महिना चाहिँ सक्यो प्रोग्रामिङ गर्दा। अब युटिलाइज नै भयो, व्यर्थ चाहिँ गएन। 4 महिनाको युटिलाइज गरेर मैले फर्स्ट टाइम ड्रोन उडा भने गोर्खा स्कुलमा ड्रोन उडाएको थिएँ। त्यतिखेर 11 क्लासको दाईहरूले धेरै इन्करेज गर्नुभएको थियो। ड्रोन पनि उड्यो अनि उडिसकेपछि सरहरूले भिडियो पनि उडाउनु भयो। अनि पछाडि कङ्ग्रेचुलेसन पनि दिनुभयो, thank you.
विशेष गरी जीएम सर, विष्णु सरले के भन्नुभयो तपाईँलाई?
जीएम सरले चाहिँ के भन्नु भन्दाखेरि प्रोजेक्ट स्कुलको लागि प्रोजेक्ट हुन्छ भने स्कुलले सपोर्ट गर्छ, तर बाहिरको लागि प्रोजेक्टभरि स्कुलले हेर्दैन। यदि यो ड्रोनमा केही मोडिफाइड गर्नु छ भने स्कुलले पैसा दिन्छ भन्नुभएको छ।
त्यो स्कुलबाट पनि तपाईँलाई साथ छ।
स्कुलबाट पनि साथ छ, सरहरूदेखि सबदेखि, घरदेखि पनि।
ठिक छ, तपाईँले सबैबाट साथ पाइरहनु भएको छ र सम्भव पनि भयो, तपाईँले आज ड्रोन बनाउनु भएको छ। के के प्रयोग भएको छ यसमा ड्रोनमा चाहिँ?
यसमा चाहिँ मेन हाम्रो दिमाग हुन्छ नि कन्ट्रोल गर्ने, त्यस्तै यो ड्रोनको दिमाग भनेको KK2 board भन्ने हुन्छ। यसमा आफैले अब मैले चाहिँ प्रोग्रामिङ अहिलेसम्म जानेको छैन, कम्प्युटरदेखि प्रोग्रामिङ गर्ने हुन्छ त्यो जानेको छैन। तर यसमा के सुविधा छ भन्दाखेरि हामीले यही डिस्प्लेदेखि नै प्रोग्रामिङ गर्न सक्छौँ र प्रोग्रामिङ गऱ्यौँ भने यो दिमागले टोटल बडीलाई कन्ट्रोल गर्ने हो। यदि यो नै प्रोग्रामिङ गर्न सकेन भने यो उड्दै उड्दैन, पहिलो कुरो चाहिँ। अनि यो प्रोग्रामिङ भयो भने यसमा यो रिमोटको रिसिभर छ, अनि त्यहाँ रिमोट छ, अनि रिमोटले उडाउने भयो। अनि यो चाहिँ मोटरहरू भए, अनि यहाँ तल ESC लागेको छ, इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर, यसले स्पिड कन्ट्रोल गर्छ। र ड्रोन उडाउँदाखेरि एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा मोटरहरू सबै एउटै डाइरेक्सनमा घुम्ने बनाउनुहुन्न, दुईवटा क्लकवाइज डाइरेक्सन, दुईवटा एन्टी क्लकवाइज डाइरेक्सन बनायौँ भने घुम्छ। अनि यसमा अरू त्यति छ। र यसको प्रयोग चाहिँ मैले घरमा एउटा बनाएको छु, के भन्दाखेरि अटोमेटिक फायरिङ गन। अब त्यो अलिकति टाइम नभएर त्यसलाई यसमा फिट गर्न सकेको छैन, तर यसमा के छ भन्दा हामीले रिमोटदेखि नै ड्रोन उडाएर गोली हान्न सक्छौँ, त्यो छ।
ए
अनि एउटा ड्रपिङ मेकानिजम पनि छ। ड्रपिङ मेकानिजम भन्दा कस्तो भन्दा यसमा हामीले ड्रप गर्ने एउटा डब्बा जोडेर त्यो मेकानिजमलाई जोडेर उडायौँ, कतै ट्रान्सपोर्टेसन नभए ठाउँमा रिमोटदेखि नै त्यो सामानलाई तल खसाउन सक्ने भयौँ कि।
ए सामान चाहिँ
त्यसले गर्दा अब आउँदो भविष्यमा ड्रोनको व्यापक प्रयोग हुन्छ।
जस्तो कि अब नेपाली बजारमा अहिले यो ड्रोनको मूल्य त अलिकति महँगो नै छ होइन, यसलाई सस्तो पनि त बनाउन सकिन्छ।
महँगो छ।
जस्तो कि तपाईँहरू जस्तो युवाहरूले आफै पनि बनाउनु भएको छ ड्रोन होइन, यसलाई अलिकति सजिलो तरिकाले उपलब्ध गर्नका लागि होइन तपाईँहरूले पनि लागि परिरहनु भएको छ होइन, ड्रोन आफैले बनाउनु भएको छ। कतिसम्म पर्छ होला आफूले बनाइयो भने, एउटा व्यवस्थापन भयो भने त्यसको चाहिँ?
आफूले बनाइयो भने लगभग अब मैले अनलाइन पनि सामानहरू हेरेँ, त्यसमा कम्पनीले बनाएको ड्रोन चाहिँ 1,50,000, त्यो 1 लाखमा त्यति राम्रो ड्रोन पाइन्न। क्यामेरा अब उस्तै राम्रो क्यामेरा हुन्छ नि, गोप्रो टाइपहरू जोड्या हो, त्यस्तो क्यामेरा जोडेको ड्रोन 1 लाखमा पाइन सक्दैन। त्यो चाहिँ अब यदि कुनै पनि सामानहरू सुरुमा हामीले जति किन्छौँ नि सामान, त्यसलाई हामीले नबिगारेर जोड्ने हो भने लगभग 70,000सम्म बन्न सक्छ। 1,50,000 पर्ने ड्रोनलाई 70,000सम्म बनाउन सकिन्छ,
भनेपछि 70,000मा अब तपाईँहरूले चाहिँ सबै जुटाउनु भने 70,000सम्म ड्रोन बन्ने भयो।
बन्ने हुन्छ।
ड्रोन अलावा तपाईँले अरू के के बनाउनु भएको छ?
मैले चाहिँ अब हाम्रो के छ भन्दाखेरि मेन अहिले मेरो सोच चाहिँ आफ्नो पहिलाको टेक्नोलोजीहरू हुन्छ नि त्यसलाई प्रिजर्भ गरौँ, मोडिफाइड आधुनिक युग भन्छौँ अनि विदेशीहरूले बनाएको सामान युटिलाइज गर्छौँ, तर आफ्नै सामानहरू युज नगरेर आउँदो पुस्ताले त्यो सामानको बारेमा त्यो अस्ति हामीले पनि चेक गऱ्यौँ नि कस्तो हुन्छ भनेर थाहा पाउँछन् कि नै भनेर देखायौँ। बच्चाहरूले यो बनाए के हो भन्दाखेरि त्यही नै थाहा पाएनन् के। अब त्यो आफ्नो पुर्खाहरूले बनाएको सामान नै थाहा पाएनन् भने म नेपाली हुँ भनेर त्यसलाई बचाएन भने म नेपाली हुँ भन्नुमा के ठुलो कुरो भएको त, गर्व नै भएन नि। विदेशीहरू आउँदाखेरि यो हाम्रो देशमा बनाएको सामान भन्ने त अस्तित्व नै हुँदैन नि सामान भएन भने। त्यसलाई बचाउनको लागि चाहिँ मैले एउटा इलेक्ट्रोनिक जाँतो र इलेक्ट्रोनिक ढिकी दुईवटा बनाएको छु। अनि त्यस पछाडि हाइड्रो पावर प्रोजेक्ट अनि अब्सट्याकल अभोइडिङ कार अनि त्यस पछाडि लाइफाई पनि छ। सामान चाहिँ हामीसँग धेरै छ बनाएको सामान, तर नेपालमा अलिकति यसको लागि त्यति अपर्च्युनिटी छैन कि टेकको। तुलसीपुरको ठाउँमा अहिलेसम्म मैले धेरै सामान बनाएँ तर कुनै पनि कम्पिटिसनमा यसरी गएकै छैन। भनेपछि अब त्यसलाई अझै टाइम लाग्छ तुलसीपुरमा आउन।
जस्तो कि विज्ञान प्रदर्शनहरू त ठाउँ ठाउँमा भइरहेका हुन्छन्, जिल्ला स्तरीय हुन्छन्, कोही प्रदेश स्तरीय हुन्छन्, त्यहाँ पुग्नु भएको छ कतै अलिकति?
म चाहिँ त्यो पोहोर साल मैले लाइफाई बनाएर यही मिडियादेखि नै भाइरल भएर म बुटोलको can infotech भन्ने कम्पिटिसनमा गएको थिएँ, तर अरू कुनै कम्पिटिसनमा गएको छैन। दाङमा हुँदै भएको छैन कि मैले थाहा पाउँदै नथाहा पाएको हो, स्कुलले मलाई भन्दै नभने हो कि केही नै थाहा छैन क्या मलाई, नभएर होला सायद।
त्यस्तो नहोला, कार्यक्रम नभएर हुनसक्छ होइन। ठिक छ। अब तपाईँको चाहिँ एम हुन्छ नि, अब मैले ड्रोन बनाइसक्नुभयो तपाईँले, यस अलावा अरू केही बनाउन चाहने इच्छाहरू छन् तपाईँको?
मेरो मेन एम भनेको चाहिँ अहिले जसरी भए पनि ह्युमनाइड रोबोट बनाउने त्यो सोच छ।
हो।
सुरुमा के त्यो भन्दा अलि सानै मान्छे अब सानै सोच हुन्छ। एकचोटि ड्रोन बनाउने सुरुमा एम थियो ड्रोन बनाउने, अब ड्रोन सकियो, ड्रोन बनाइसकेपछि अब चाहिँ प्रोग्रामिङ सिकेर ह्युमनाइड रोबोट बनाउने सोच छ। यदि त्यसमा सक्सेस भइयो भने अब हेरौँ हुन्छ।
कस्तो खालको रोबोट बनाउने तपाईँको के कन्सेप्ट छ त्यस्तो केही?
मेरो कन्सेप्ट चाहिँ के छ भन्दा अहिलेसम्म हामीले जति ड्रोन देख्छौँ नेपालमा, विदेशतिर त अब सोफिया रोबोट पनि छ, तर नेपालमा भरि यस्तो के आफै खुट्टाले हिँड्ने हात चलाउने त्यस्तो रोबोट चाहिँ अहिलेसम्म सम्भव छैन, बनाएकै छैन। त्यही भएर त्यो रोबोट बनाउन सकिन्छ भन्ने मेरो सोच छ।
कि रोबोट फिल्मवाला रोबोट त होइन नि, जस्तो तपाईँको जस्तै अर्को हुलिया भएको रोबोट होइन, फेस पनि मिलोस् त्यो टाइपको त।
त्यो चाहिँ अब त्यो फिल्ममा चाहिँ भिएफएक्सहरूको कमाल हुन्छ, अब रियल लाइफमा हेरौँ। मेरो सोच चाहिँ त्यो हिँड्न मिल्ने बोल्न सक्ने रोबोट बनाउने सोच हो। अब कतिसम्म सक्सेस हुन्छु अब हेर्दै जाऊँ, अब मेरो इन्करेजमेन्ट पाउँछु कि नै पछि।
तपाईँ बच्चैदेखि यो साइन्स एन्ड टेक्नोलोजीमा अलिकति चासो राख्ने मान्छे हुनुहुन्छ?
हजुर, म सानैदेखि नै हो। सानैदेखि म पहिला अरू स्कुलमा पढ्दा पनि मैले कस्तो भन्दाखेरि गर्मी सिजन आयो भने सरहरूको लागि इलेक्ट्रिक फ्यान, अनि परीक्षाको टाइममा पनि फ्यान लगेर जान्थेँ। अनि सरले हावा यस्तो लगाउनुहुन्थ्यो, आफू मजासँग परीक्षा गर्ने। अनि त्यहाँ के हो भन्दाखेरि त्यस्तो यहाँ गोर्खा स्कुलमा एक्जिबिसन हुन्छ तर त्यहाँ हुँदै भएन के। अनि त्यो स्कुललाई मैले त्यहाँदेखि छोडेर गोर्खा स्कुलमा आएँ। अनि त्यहाँदेखि आएर सहयोग पनि पाएँ स्कुलदेखि सरहरूदेखि। इन्ट्रेस्ट चाहिँ मेरो सानैदेखि थियो।
सानैदेखि थियो।
हजुर,
अलिकति रमाइलो क्षण सुनाउनुहुन्छ यो काम गर्दै गर्दाखेरिको केही बनाउनु?
रमाइलो भन्दा पनि अब दुःख पनि छ, दुर्घटना पनि भएकै थियो। सुरुमा मेरो चाहिँ काठको फ्रेम थियो। काठको फ्रेम बनाउँदा हल्का ब्यालेन्स भएन। अनि ब्यालेन्स चेक गरौँ भन्दा भन्दै यस्तो भयो कि यो यतातिर अर्को होल लिने पार्ट थियो, यस्तो उठाउँदाखेरि हातले यहाँदेखि यहाँसम्म काटिदियो। यो अब त्यो सुनेपछि मम्मी बाबाले पनि भन्नुभयो त्यो यो काठको फ्रेम अहिले सम्भव छैन, तैँले फ्रेम किनेर बनाउनुपर्छ भन्नुभयो। एउटा त्यो दुःखको घटना हो। अनि रमाइलो क्षण भन्ने के छ भन्दा मैले यतिकै बनाउने अब जोस आएपछि एउटा पङ्खा भाँचेर पनि म उडाउन गएँ कि, तिनवटा पङ्खाले मात्रै उडाउँछु भनेर पनि उडाउन गएँ कि त्यतिखेर, झन् फेरि अर्को पङ्खा पनि भाँचेरै आएँ।
ए, जस्तो कि ड्रोन उडिसकेपछि त्यहाँ जति पनि हेरेर बसिरहेको तपाईँलाई हेर्नु भएको थियो नि, त्यहाँनिर ड्रोन हेर्न बसेका आम अडियन्स नै भन्छु म, त्यहाँनिर केही प्रतिक्रिया दिनुभएको थियो?
नेपाल जस्तो ठाउँमा अब दुईवटै कुरो भन्छु म तपाईँलाई, डिस्करेज गर्ने मान्छे पनि पाइन्छ, इन्करेज गर्ने मान्छे पनि पाइन्छ। मैले आफ्नै अब हाम्रो होटल छ, अनि मैले आफ्नै घरमा ठ्याक्कै स्कुलदेखि लगेँ घर, अनि एउटा आउनुभयो, यसो हेर्नुभयो, बाबुले राम्रै बनाएर रहेछ भन्नुभयो, त्यहाँले अलिकति इन्करेजै गर्नुभयो के। अनि अर्को आउनुभयो, यो त किने सामान जस्तो छ, यो त जसले पनि बनाउँछ भन्नु, मैले त्यहाँलाई च्यालेन्ज दिएँ के, अङ्कल तपाईँले यो उडाएर देखाउनु भयो भने म तपाईँलाई यही सामान दिन्छु लग्नु होला भने। अनि पछि त्यहाँ चुपचाप लाग्नु भयो के। यस्तो के छ भन्दाखेरि इन्करेज भन्दा पनि डिस्करेज गर्ने मान्छे धेरै पाइएको छ क्या आजभोलि। अनि गोर्खा स्कुलमा पनि मैले देखेँ। अनि के भयो भन्दाखेरि प्यारेन्ट्सहरू आउनुहुन्छ, अनि दाईहरू पनि आउनुहुन्छ, थाहा पाएको दाईहरू क्या, अलि हुन्छ नि ड्रोन यस्तो हुन्छ यसरी बन्छ भनेर थाहा पाएको दाईहरूले पनि यो त किनिया ड्रोन रहेछ, के ठुलो कुरो भएको भनेर हिँडिदिनुहुन्छ। अब त्यस्तो गरेर चाहिँ डिस्करेज पनि हुन्छ। अब त्यस्तो कुरालाई ध्यान नदिएर अब इन्करेजमेन्टलाई लिनु सकेपछि पछि पनि अब आफ्नो इन्ट्रेस्ट हुन्छ नि, त्यसलाई जोगाउन सकिन्छ।
ठिक छ। तपाईँ अब एसईको तयारीमा पनि हुनुहुन्छ होला, इक्जाम पनि आउँदैछ, कति छ इक्जाम?
इक्जाम चाहिँ चैतको 7तिर छ क्या हाम्रो त, अब 6वटा इक्जाम हुने हो, 6वटा।
ए
अब अझै स्कुलले बनाउँदैछ इक्जाम भइरहेको छ इक्जाम।
ए त्यो एसईभन्दा अगाडिको इक्जाम होला होइन?
हजुर
ठिक छ, इक्जाम राम्रोसँग दिनु होला, पढाइतिर पनि अलि राम्रै त होला नि तपाईँको होइन?
हजुर, पढाइतिर होलमा टप 10मा आउँछु।
ए ठिक छ, पढाइ पनि अगाडि राम्रोसँग बढाउनु होला। तपाईँ साइन्स एन्ड टेक्नोलोजीलाई नछोड्नु होला, जुन सपना बोक्नु भएको छ नि तपाईँले यस पछाडि रोबोट बनाउने, त्यसपछि पनि बनाउनु होला। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ, मुखलाई रोटिरहेको छ। ठिक छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्छु भन्दा यदि कसैको इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट कहिल्यै नछोड्नु। जति दुःख परिश्रम गरेर जति दुःख भए पनि यदि मान्छेले चाह्यो भने बनाउन सक्छ। र यो च्यानल हेरेर बस्नुभएका मलाई चिन्ने नचिन्ने अडियन्सहरूलाई यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्, thank you.
Welcome.